त्यस कारणले गर्दाखेरि यहाँ अगाडि के बताइन्छ भन्नुहुन्छ भने द्विविधो भूत सर्गोयं दैव आसुरैव च विष्णु भक्ति परो दैवो विपरीतस्तथासुरः। प्राणीहरूको सृष्टि दुई प्रकारको छ अरे, एउटा दैवी अर्को आसुरी। जो भगवान श्री हरि विष्णुको भक्तिमा लागेको छ त्यो दैवी सृष्टि अन्तर्गत पर्छ अरे। हेर्नुहोस् है, यहाँनिर बताइएको छ नि त, द्विविधो भूत सर्गोयम, सृष्टि दुई प्रकारको छ, एउटा देव सृष्टि, एउटा असुर सृष्टि। जो भगवानको भक्तिमा लागिरहन्छ, जसले चाहिँ भगवानको भजन बिना, भगवानको भक्ति बिना आफ्नो समयलाई खेर फ्याल्दैन, ऊ दैवी सृष्टिमा पर्दछ, ऊ दैवी सृष्टि अन्तर्गत रहन्छ। तर यदि जो मनुष्य चाहिँ भगवानको भक्ति नै गर्दैन, भगवानको चिन्तन नै गर्दैन, भगवानको स्मरण नै गर्दैन भने त्यो भक्त के भनिएको छ भन्नुहुन्छ भने त्यो आसुरी सृष्टिमा पर्छ। किनकि उसको स्वभाव, उसको हृदयमा परमात्माको त्यस्तो वास नै बनेको हुँदैन भनेर वर्णन गरिएको छ। त्यस कारणले गर्दाखेरि सज्जन वृन्द, यहाँ के कुरो वर्णन गरिन्छ भन्दा जसरी भए तापनि भगवानको भक्ति, भगवानको स्मरण, भगवानको ध्यान सदा सर्वदा गरिरहनु पर्यो र विष्णु भक्ति परो दैवो, विष्णु भक्तिमा सदा सर्वदा संलग्न बनिरहनु पर्यो। यो बताएको पनि केवल अग्नि महापुराणले हो। मोक्षकृत्य विपरीतस्तथा सुर, विपरीतै असुर अरे बताइन्छ नि। देवता र असुरमा के भेद छ त? देवता र असुरमा के भिन्नता छ त भन्नुहुन्छ भने देवताहरू आफ्नो लागि जिएका हुँदैनन्, देवताहरू अरूको कल्याणको लागि जिएका हुन्छन्, सन्तहरू अरूको कल्याणको लागि जिएको हुन्छन्। जति पनि मनुष्य अरूको हितको निमित्त जिएको हुन्छ ऊ त साक्षात् भगवानकै अंश भयो। जो आफ्नो लागि मात्रै जिउँछ, अरू कसैको केही मतलब गर्दैन, उसको कल्याण हुनेवाला छैन। त्यस कारणले गर्दा मनुष्यले आफ्नो लागि मात्रै जिउने होइन अरे, मनुष्यले त परमार्थको लागि जिउनु पर्यो, अरूको पनि भलो होस् भन्ने भावले जिउनु पर्यो अरे। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। अर्कोलाई बिगारी आफू बनिनु त्यो राक्षसी काम हो, व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैन के नाम हो। व्यर्थै जसले अरूलाई दुःख दिइरहन्छ, व्यर्थैमा अरूलाई पीडा दिइरहन्छ, अरूको राम्रो होस् कि नहोस् आफ्नो चाहिँ हुनु पर्यो। अरूको स्वास्थ्यमा समस्या आओस् कि स्वास्थ्य बिग्रियोस् कि राम्रो होस् मतलब छैन, आफू ठिक हुनु पर्यो। केवल आफ्नो लागि मात्रै चिन्तन गर्छ भने त्यो सच्चा मनुष्य होइन भनेर बताइएको छ। त्यो के हो त? जसले चाहिँ भगवानको भक्ति पनि गर्दैन, भगवानप्रति श्रद्धाले प्रणाम गर न भन्दा त्यो पनि मान्दैन, आएको अतिथिहरूलाई कहिल्यै जीवनमा एक गिलास जल पनि दिएको छैन, जसले चाहिँ आफ्ना वृद्ध भएको माता पिताहरूको सेवा पनि गरेको छैन, त्यसलाई दैवी सृष्टि भनेर शास्त्रले बताएन। हेर्नुहोस्, उसलाई आसुरी सृष्टि भनियो। सृष्टि दुई प्रकारको छ बताइयो नि त। किनभने दैवीको केही पनि देवताहरूको अंश हामीमा प्रवेश गर्ने बित्तिकै त मठ मन्दिरप्रति श्रद्धा हुन्छ, पुराणप्रति श्रद्धा हुन्छ, अतिथिप्रति श्रद्धा हुन्छ, गौहरूप्रति श्रद्धा हुन्छ, ब्राह्मणप्रति श्रद्धा हुन्छ, तुलसी प्रकृतिप्रति श्रद्धा हुन्छ, कन्काई माई भगवती अनि यहाँनिर हाम्रो साली नदी, यसै गरी बागमती आदि तीर्थ हुँदी हाम्रो श्रद्धा हुन्छ। यदि श्रद्धा हाम्रो सबै मरो, यदि श्रद्धा गर्न छोड्यौँ भने सम्झिनुहोस् हाम्रो हृदयमा भएको जुन दैवीय शक्ति छ त्यो शक्ति कसरी क्षीण हुँदैछ भन्दा आसुरी प्रवृत्तिले हामीलाई घेर्दै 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 गयो। आसुरी प्रवृत्तिले घेरिसकेपछि दैवी प्रवृत्ति कसरी घेरो त भन्नुहुन्छ भने यस्तो सम्झिनुहोस् हजुर, यसरी घेर्दो रहेछ कि यो आसुरी प्रवृत्तिले दैवी जो प्रवृत्ति छ हाम्रो राम्रो विचारलाई, अब चिनी छ, त्यहाँ चिनी राख्दा राख्दै पनि त्यसमा अब चिनीको जल पानी छ, त्यसमा नुन बढाइदिनु भयो भने, नुन ज्यादा भयो भने चिनी र नुन बराबर हाल्नुभयो भने नुन लाग्छ धेरै, नुनकै उ आउँछ हैन। त्यस्तै प्रकारले जस्तो हाम्रो भित्र चाहिँ आसुरी प्रवृत्ति पनि छ अनि दैवको प्रवृत्ति पनि छ, तर देव प्रवृत्तिलाई हामीले बढाएनौँ, एकै लेभलमा राख्यौँ। तर आसुरी प्रवृत्तिलाई हामीले बढाउँदै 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 गयौँ भने के हुन्छ भन्दा जुन दैवीय प्रवृत्ति छ त्यो प्रवृत्ति समाप्त हुँदै जान्छ। त्यसपछि आसुरी प्रवृत्तिले हामीलाई छोप्दै जान्छ। त्यो छोपिसकेपछि हामी देव बन्न सक्दैनौँ, त्यसपछि त हामी राक्षस प्रवृत्तिका बन्छौँ। त्यस कारणले गर्दा देवता बनाउनेवाला ग्रन्थ पनि हो अग्निपुराण। हेर्नुहोस्, अग्निपुराणले त केसम्म बताएको छ भने स्वर्ग त्यहाँ मात्रै होइन, स्वर्ग धरतीमै छ। धरतीको स्वर्गलाई जसले चिन्दछ उसले जीवनमा कहिल्यै दुःख पाउँदैन भनेको छ। धरतीमा भएको स्वर्गलाई चिनाउनेवाला ग्रन्थ हो अग्निपुराण भनेको। धरतीमै हामीले स्वर्गको आनन्द, स्वर्गको सुख कसरी प्राप्त गर्न सक्छौँ त्यो शिक्षा दिएको छ अग्निपुराणले। त्यो बारेमा विशेष व्याख्या गरेको छ अग्निपुराणले। अग्निपुराण अब यहाँनिर सुन्नुहोस्, कसले कसलाई सुनाउनु भयो त भन्दा स्वयं अग्निदेवले। ध्यान दिनुहोला, स्वयं अग्निदेवले बताउनुहुन्छ वशिष्ठ मुनिलाई। त्यो कुरा छ यहाँनिर। अग्निदेवले वशिष्ठ मुनिलाई बताउनु भएको छ, जो चाहिँ वशिष्ठ मुनि हुनुहुन्थ्यो, जसले चाहिँ श्री रामको पनि गुरु बन्नुभयो। यस्ता श्री रामका गुरुलाई अग्निदेवले अग्निपुराणको पावन चरित्र सुनाउँदै हुनुहुन्छ, महात्म्य सुनाउँदै हुनुहुन्छ। भन्नुहुन्छ यो अग्निपुराणको एउटा ग्रन्थ स्वर्गलोकमा छ अरे, जसमा चाहिँ सज्जन करोड श्लोक छन् अरे, करोडौं श्लोक छन्। अनि जुन हामीलाई धरतीमा सुलभताले प्राप्त भएको छ, हामीले जुन अग्निपुराण आजदेखि सुन्न जाँदैछौँ यसमा भने 15,000 श्लोकले युक्त भएको अग्निपुराण छ, जसको हामी श्रवण गर्नेछौँ। हेर्नुहोस्, बडो श्रद्धाको साथमा यहाँ त्यही कुरो बताइएको छ। एतत् पवित्रमारोग्यम धनम दुस्वप्ननाशनम सुख प्रीतिकरम नृणाम मोक्षकृद्यत्तवेरितम। यो जुन अग्निपुराणको पावन ग्रन्थ छ सज्जन, यहाँ के कुरो बताइयो फेरि भन्नुहुन्छ भने यहाँ अग्निपुराणमा एउटा कुरो बताइएको छ कि यो जुन अग्निपुराण छ यसलाई चाहिँ श्रद्धापूर्वक मान्छेले सुन्छ भने एक भक्ति एक चित्त भएर भगवानको यो अग्निपुराणको कथा सुन्छ भनेदेखि रोगबाट व्यक्ति छुटकारा पाउँछ, खाएको औषधिहरूले काम गर्छ। यदि औषधि पनि खान्छौँ, रोग पनि लागेको छ, तर औषधिले काम गरिरहेको छैन। कतिपय स्थितिमा सज्जन औषधिले काम गर्दैन। त्यस्तो हुँदा के गर्नु पर्यो त भन्दा अग्निपुराणलाई प्रणाम गर्नु पर्यो अरे। अग्निपुराणमा त्यो शक्ति छ अरे। यहाँ बताइएको छ त महात्म्यमा, एतत् पवित्रमारोग्यम। यो पवित्र ग्रन्थले के प्रदान गर्छ भन्दा आरोग्यता प्रदान गर्छ। आरोग्यता नै हाम्रो सबैभन्दा ठुलो धर्मको पनि मूल कारण हो। धर्म गर्न हामी कहिले सक्छौँ भन्दा जब हाम्रो शरीरमा कुनै प्रकारको रोग व्याध हुँदैन, जब हाम्रो शरीरमा रोग व्याधले सताउँदैन, तब हामी निश्चिन्त भएर भगवानको ध्यान गर्न सक्छौँ, निश्चिन्त भएर भगवानको चिन्तन गर्न सक्छौँ। तर यदि हामीलाई रोग लागिदियो छिटै भने अब रोग आएको व्यक्तिले स्नान गर्नमा पनि समस्या हुन्छ, हिँडडुल गर्नमा पनि समस्या हुन्छ, भगवानको दर्शन गर्नमा पनि समस्या हुन्छ, भगवानको दर्शन गर्न पनि हामी त्यति सजिलै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि नै शरीर माध्यम, शरीरलाई हामीले निरोगी राख्नको लागि के के गर्न सक्छौँ त्यो गर्नु पर्यो। दबाई औषधि त छँदैछ हेर्नुहोस् सज्जन। त्यस पछाडि यहाँ यो अग्निपुराणको कथा बताइएको छ। त एतत् पवित्रमारोग्यम धनम धन्यम, यसले चाहिँ जति पनि रोग व्याधहरू छ त्यो रोग व्याधहरूलाई समाप्त गरिदिन्छ। दबाई औषधिको बारेमा पनि बताइएको छ हेर्नुहोस् अग्निपुराणमा। त्यो कुरा पनि हामीले सुन्नेछौँ। आज त लगभग महात्म्य मात्रै सुन्छौँ हामी, किनभने महत्त्व बुझ्नु पर्यो पहिले राम्रोसँगले। अग्निपुराण सुन्नाले के हुने रहेछ त? एउटा कुरा त हजुरहरूले थाहा पाउनुभयो कि यो सुन्नाले मनुष्यले दबाई खाइरहेको छ तर दबाईले काम गरिरहेको छैन भने अग्निपुराणको कथा सुन्नु पर्यो या अग्निपुराणलाई प्रणाम गर्नु पर्यो र अग्निपुराणसँग शक्ति माग्नु पर्यो, किनकि अग्निपुराण प्रत्यक्ष अग्निको वाङ्मय प्रतिमूर्ति हुनुहुन्छ।
त्यस पछाडि अगाडि के बताइयो भन्दा दुस्वप्न नाशनम धन्यम। यो अग्नि महापुराणले के गर्छ अरे भन्दा अग्नि पुराणलाई ढोगेर सुत्यो भने पनि दुस्वप्न देख्नु पर्दैन अरे। सपनामा कतिको के बानी हुन्छ भने कालिने, सपनामा कति कराउनुहुन्छ हैन, सपना नराम्रो देख्नुहुन्छ, राति भूत प्रेत आएर अनेक प्रकारको दुःख दिएको, अनेक प्रकारको दण्ड दिएको सपनाहरू देखिन्छ। मान्छे सपनैमा निन्द्रामै कराउँछ, कालिन्छ, दाँत टोक्न थाल्छ। त्यस्तो व्यक्तिले के गर्नुपर्छ अरे भन्दा अग्नि पुराणको एक श्लोक भए पनि पाठ गर्ने, एकचोटि भए पनि अग्नि पुराणको दर्शन गर्ने, घरमा ल्याएर अग्नि पुराण राख्ने, सुत्नुभन्दा अगाडि अग्नि पुराणलाई प्रणाम गर्ने, प्रणाम गर्ने बित्तिकै दुस्वप्न नाशनम, दुस्वप्न नराम्रा सपनाहरू देखिराखेका छन् भने ती नराम्रा सपनाहरूबाट पनि हामी के हुन्छौँ भन्दा बच्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अग्नि पुराणको कथा सुन्न धेरै आवश्यकता छ। त्यति मात्रै होइन, अब हामीलाई के प्राप्त हुन्छ अग्नि पुराणको कथा सुन्दा भन्दाखेरि सुख प्रीतिकरम नृणाम। ल हेर्नुहोस् है, सुख पनि प्राप्त हुने रहेछ, परिवारमा प्रेम पनि प्राप्त हुन्छ, परिवारमा मेलमिलाप पनि प्राप्त हुन्छ। त्यो के कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि केवल अग्नि पुराणको हामीले कथा सुन्यौँ भने मोक्षकृद्यतवेरितम। यहाँ बताइयो मोक्षलाई पनि प्राप्त गर्न सक्छौँ। केवल यति मात्रै होइन, हामीले आरोग्य पनि पायौँ, दुस्वप्नबाट पनि हामी बाँच्यौँ, दुःखको जीवनलाई पनि हामीले पार गर्यौँ, जुन घरमा दैनिक झगडा हुन्छ त्यो झगडाबाट पनि हामी बाँच्यौँ र अन्तिममा हामीले मोक्षलाई पनि प्राप्त गर्नेछौँ यो अग्नि पुराणको कथा श्रवण गर्नाले। त्यो कुरो बताइएको छ। जसको घरमा चाहिँ अग्नि पुराणको पुस्तक हुन्छ उनको घरमा कहिल्यै पनि भूत प्रेत डाकिनी साकिनीहरू प्रवेश गर्नै सक्दैनन् अरे। अग्निदेवको अगाडि सबै डराउँछन्। अग्निदेवकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति हो। हेर्नुहोस् अग्नि पुराण, एकचोटि सबैले भन्नुहोस् अग्नि महापुराणको हेर्नुहोस् है, अग्नि पुराणको कथामा अगाडि अग्नि पुराणमा के बताइएको छ भन्दा न गर्भहारिणी भीतिर न च बालग्रहागृहे।
जय हो।
कस्तो राम्रो कुरो यहाँनिर बताइयो भन्दा महात्म्यमा बताइएको छ, यदि कुनै पनि दिदी बहिनीहरूको गर्भमा सन्तान रहेको छैन, यदि कुनै पनि दिदी बहिनीको गर्भमा सन्तान अडिएको छैन, सन्तान गर्भमै समाप्त हुन्छ भने दुईटा माध्यम छ अरे। दुईटा माध्यमलाई हामीले अपनायौँ भने हाम्रो घरमा सन्तानको जन्म हुन्छ भनेर पुराणले बताएको छ। एउटा त हरिवंश पुराण, जुन पुराण लगाएर सन्तान प्राप्त हुन्छ भनेर सारा शास्त्रौँधी चर्चा गरेको छ। अर्को यो अग्नि महापुराण जुन छ, यो अग्नि पुराणलाई श्रवण गर्ने हो भने पनि गर्भमा पटक पटक सन्तान समाप्त हुन्छन् भने सन्तानहरू सुरक्षित हुनेछन्। सन्तानको सुरक्षा गर्ने जिम्मा अग्निदेवले लिनुहुनेछ। अग्नि पुराण हामीले सुन्यौँ भने न गर्भ हारिणी भीतिर न च बाल ग्रहागृहे तस्मिन् स्याद्यत्र चाग्नेय पुराणस्य हि पुस्तकम्। यहाँनिर बताउनुहुन्छ। त्यस कारणले गर्दाखेरि जसरी भए तापनि भगवानको यो अग्नि महापुराणबाट चाहिँ वञ्चित हुनु भएन। अग्नि महापुराणको कथा चाहिँ सश्रद्धा सभक्तिको साथमा सुन्नु पर्यो, त्यो कुरो बताइयो। अगाडि बताउनुहुन्छ, शृण्वन् विप्रो वेदविस्त्या क्षत्रिय पृथ्वीपति। जसले जुन श्रद्धाले अग्नि पुराणको कथा सुन्नुहुन्छ, जसले सम्पत्तिको चाहना राखेर सुन्नुहुन्छ सम्पत्ति प्राप्त हुन्छ, गौ आदि इत्यादि धनधान्यको चाहनाले धनधान्य प्राप्त हुन्छ, सन्तान सन्ततिको कामनाले सुन्नुभयो सन्तान सन्तति प्राप्त हुन्छ। यसमा कुनै पनि सन्देह छैन। अग्निदेवको कृपाद्वारा हामीले सजिलै सन्तान सन्ततिलाई पनि प्राप्त गर्न सक्छौँ। त्यो पनि सामान्य सन्तान होइन, अग्नि स्वरूप तेज भएको सन्तानलाई प्राप्त गर्न सक्छौँ, जो चाहिँ तेजयुक्त छ, जसलाई चाहिँ शक्ति भरपूर प्राप्त भएको छ, किनकि अग्निको आराधना गर्दै गर्दै प्राप्त भएको सन्तान हो नि त। त्यस कारणले गर्दा अग्निको भरपूर कृपा हुन्छ भनेर बताइएको छ।
मनुष्यले जीवनमा एकचोटि अग्नि पुराणको कथा त सुन्नै पर्छ अरे। अग्नि पुराणको सके एक पाठ सुन्नु पर्यो, नसके एउटा श्लोक सुन्नु पर्यो, त्यो पनि नसके केही न केही भाव अर्थ भए पनि सुन्नु पर्यो र अग्नि पुराणको ग्रन्थमा प्रणाम गर्नु पर्यो र आफ्नो मनोकामना त्यो ग्रन्थलाई सुनाउनु पर्यो। किनकि बाहिर सुनायौँ भने एकाकुल त सावधान मनले एउटा कुरा सुनियता, आकाशैभरि मेघ छन् तर सबै छैनन् एकै नासका। हेर्नुहोस् त, दुनियाँलाई हामीले आफ्नो दुःख सुनायौँ भने मजाक बनाइदिन्छन् अरे, तर भगवानलाई यदि हामीले आफ्नो दुःख सुनायौँ भने दुःखबाट पार तार्नुहुन्छ भगवानले त, परमात्माले त दुःखबाट बचाउनुहुन्छ हामीलाई। अरूको अगाडि गएर आफ्नो दुःख नसुनाउनु अरे। हेर्नुहोस्, जो सुकैलाई दुःख नसुनाउनु अरे, किनभने जे जे पर्छ दुःख सबैसँग नरो जानेछ व्यर्थै वचन। एकाकुल त सावधान मनले एउटा कुरा सुनियता, आकाशभरि मेघ हुन्छन् त सज्जन, तर एकै नासका हुन्छन् त सबै? हुँदैनन् नि त, छैनन् एकै नासका। कोही त पानी दिनेवाला छन्, नगर्जिकन पानी दिन्छन्, कहिलेकाहीँ त गर्जना मात्रै गर्छन्, पानी दिँदैनन्। त्यस कारणले गर्दा आफूलाई दुःख हुन्छ, आफूलाई पीडा हुन्छ। धरतीमा जसको जन्म भएको छ उसलाई दुःख पनि हुन्छ, उसलाई पीडा पनि हुन्छ, उसलाई समस्या पनि हुन्छ, उसलाई आपत्ति विपत्ति पनि आउँछ, तर आफ्नो गन्तव्यबाट मान्छे भौतारिनु भएन। आफ्नो लक्ष्य के हो, लक्ष्यबाट मान्छे च्युत हुनु भएन, लक्ष्यबाट मनुष्य गिर्नु भएन, त्यो कुरो बताइएको छ सज्जन। लक्ष्यबाट कदापि मनुष्यले अर्को बाटोलाई चयन गर्नु हुँदैन। के लक्ष्य हो, म धरतीमा के कार्यको लागि आएको हुँ, म कुन कार्यको लागि आएको हुँ, त्यो कुरो मनुष्यले कहिल्यै पनि बिर्सनु हुँदैन। शृण्वन विप्रो वेद विस्त्यात् क्षत्रियः पृथिवीपति। जुन कुराको कामना गरेर हामीले श्री विष्णु पुराणको पावन यो हाम्रो अग्नि महापुराणको पावन कथालाई सुन्छौँ भने सम्पूर्ण मनोकामना हाम्रो पूरा हुनेछ भनेर बताइएको छ। हृदयमा तर के गर्नु पर्यो भन्दा हृदयमा परमात्मालाई बसाउनु पर्यो, अरूलाई होइन। हृदयमा परमात्मालाई, आफन्त परिवारहरूसँग गफ गर्नुहोस्, घरमा लगेर राख्नुहोस्, तर सच्चा दिलमा सबै सम्बन्धीलाई होइन, दिलमा त इष्टदेवलाई राख्नुपर्छ। जुन इष्टदेवको चिन्तन गर्दै गर्दै अन्तिम समयमा हामीले परमात्माको धाममा जान सक्छौँ, त्यस्तो इष्टदेवको चिन्तन गर्नुपर्छ, त्यस्तो इष्टदेवको आराधना गर्नुपर्छ भनेर पनि बताइएको छ सज्जन। गोसहस्रस्य शरदि फलम तत्पठतो ह्यतो भनेर बताइएको छ। अर्को फेरि राम्रो कुरो, यदि अग्नि पुराणको पाठ तथा कथा अथवा कथा श्रवण मात्रै पनि श्रद्धा भक्तिले युक्त भएर एक चित्त बसेर कुनै भक्तले सुन्छ भने उसलाई गोसहस्रस्य 1000 गौदान गर्दाखेरि जुन फल प्राप्त हुन्छ, सहस्र गौदान गर्दाखेरि जुन फल प्राप्त हुन्छ, त्यो फल केवल अग्नि पुराणको कथा सुन्नाले प्राप्त हुन्छ भनेर पनि बताइएको छ। ग्रीष्मे तु वाजपेयस्य, अझै ग्रीष्म ऋतुको पावन समयमा यो कथा हामीले श्रद्धा भक्तिको साथमा सुन्यौँ भने त हाम्रो सम्पूर्ण मनोकामनाहरू पूरा भएर जानेछ भनेर बताइएको छ। विद्यार्थिनस्तथा विद्याम राज्यम राज्यार्थिनो गता। विद्यार्थीले यदि ज्ञान आओस् भन्ने सोच्नु भएको छ, ज्ञान प्राप्त होस्, ज्ञानी बन्न सकौँ, बच्चैदेखि ज्ञानमा मन लागोस्, बच्चैदेखि संस्कारी बन्न सकौँ, यो चाहना भयो भने के बताइएको छ भने अग्नि पुराणको कथा सुन्यो भने या अग्नि पुराणको माता पिताले प्रणाम गर्नुभएको छ, माता पिताले अग्नि पुराणको कथा सुन्नु भएको छ जब सन्तान गर्भमा छ त्यति बेलै माता पिताले अग्नि पुराणको कथा सुन्नु भएको छ भने पछि जुन सन्तान जन्मन्छ त्यो सन्तानलाई त्यसप्रति ज्ञान, त्यसप्रतिको रुचि आफै भएर जन्मिन्छ। हेर्नुहोस्, रुचि हुन्छ उसलाई, जुन कार्यमा रुचि छ त्यही कार्यबाट मान्छेले सफलता प्राप्त गर्छ। अब रुचि नै छैन भने त मनुष्यले त्यसबाट केही चिजलाई लाभलाई प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दा रुचि हुनुपर्छ सबै कुरामा। हेर्नुहोस्, तब मात्रै कुनै पनि वस्तुलाई हामीले सजिलै प्राप्त गर्न सक्छौँ। अनि विद्यार्थीहरूले ज्ञान प्राप्त गर्नको लागि अग्नि पुराणलाई प्रणाम गर्नु पर्यो, अग्नि पुराणको कथा सुन्नु पर्यो, त्यो कुरो बताइएको छ। त्यस पछाडि राज्यम राज्यार्थिनो गतः भनेर बताइएको छ। राज्यको लाभ चाहनेवालाले, अब पटक पटक पनि कार्य राम्रै गर्नुभएको छ तर हारिरहनु भएको छ सबै ठाउँमा। राज्यबाट मलाई लाभ होस्, राज्यबाट सुख लाभ प्राप्त गर्न सकौँ भन्ने इच्छा हुने बित्तिकै के गर्नु पर्दो रहेछ त भन्दा हामीले अग्नि महापुराणको ग्रन्थको प्रणाम गर्नु पर्यो, अग्नि महापुराणको कथा सुन्नु पर्यो, त्यसबाट हामीलाई त्यो फल प्राप्त हुन्छ। लेखन्तो लोकयन्तश्च अपुत्रा पुत्रिण सन्ति, जसको सन्तान भएको छैन, हेर्नुहोस् यही अग्नि पुराणमा बताइएको छ महात्म्यमा, अपुत्रा पुत्रिण सन्ति, यदि सन्तान भएका छैनन् भने सन्तान पनि अग्नि पुराणको कथा श्रद्धा भक्तिको साथमा सुन्ने हो भने घरमा सुन्दर सन्तानले जन्म लिनेछ। नाश्रया आश्रयम गताः, जसलाई कसैले पनि आश्रय दिँदैनन्, जसलाई चाहिँ कसैले पनि स्वीकार गर्दैनन्, ए यो नभए पनि हुन्छ, यो के गर्नु, यो हुनुभन्दा नभएको जाति, जसको आश्रय नै केही छैन, कुनै ठाउँै छैन। हेर्नुहोस्, आश्रय लिउँला आश्रय लिउँला भन्दा भन्दै पनि आश्रय लिन सकेको हुँदैन भनेदेखि उसले के गर्नु पर्यो त भन्दा श्री अग्नि पुराणको कथा सुन्नु पर्यो। सौभाग्यार्थी च सौभाग्यम, सौभाग्य चाहनेवालाले मेरो पतिको आयु लामो होस्, मेरो पति धेरै वर्षसम्म बाँचिराख्नुहोस्, यो चाहनेवाला स्त्रीले पनि अग्नि पुराणको कथा सुन्नु पर्यो भनेर बताइएको छ। अग्नि पुराणको कथाबाट त्यो लाभ प्राप्त हुन्छ, आयुमा वृद्धि हुन्छ भनेर बताइएको छ। सौभाग्यार्थिम च सौभाग्यम मोक्षम मोक्षार्थिनै नो गता, मोक्षको चाहना गर्नेवालाले, परमात्माको चाहना गर्नेवालाले मोक्षलाई पनि प्राप्त गर्न सकिन्छ। कुन कारणले गर्दा भने अग्नि महापुराणको कथा श्रवणले गर्दा। श्रद्धा भक्तिको साथमा यदि अग्नि पुराणको कथा श्रवण गर्यौँ भने त्यो कुरो पनि प्राप्त हुन्छ भनेर बताइएको छ। यहाँ सूतजी भन्नुहुन्छ, एक समयको कुरा हो, म पनि व्यासजी भएको ठाउँमा गएको थिएँ। व्यासजीले जो कुराहरू वर्णन गर्नुभएको छ, जुनलाई व्यास बनाएर लेख्नु भएको छ, त्यो पावन चरित्र, त्यो पावन कथाको बारेमा पनि वर्णन गर्नेछु। भवन्तो नैमिषारण्य, यो जुन यज्ञ भइरहेको थियो सज्जन अग्नि पुराणको, त्यो पनि त्यही नैमिषारण्यमा, जहाँ चाहिँ ऋषि महर्षिहरूले, ध्यानी ज्ञानीहरूले 12 वर्षसम्ममा समापन हुने गरेको यज्ञ लगाउनु भएको थियो, त्यो यज्ञ थियो। यहाँ बताउनुहुन्छ, आउने चाहना हुँदा हुँदै पनि, भगवानलाई भेट्ने चाहना हुँदा हुँदै पनि, ईश्वरको चिन्तन गर्छु भन्ने सोच हुँदा हुँदै पनि केही न केही नजुर्दाखेरि दर्शन नहुँदो रहेछ भनेर बताइएको छ। भवन्तो नैमिषारण्य, त्यस कारणले गर्दा नैमिषारण्यको जुन पावन भूमि छ, यो भूमिमा गरेको एक एक यज्ञको त्यति धेरै ठुलो महिमा बताइएको छ, त्यति धेरै कीर्तिहरूको बारेमा गाइएको छ। त्यस कारणले गर्दा अग्नि पुराणको कथा त्यति सजिलै प्राप्त भयो, यसलाई सुलभ नसम्झनु होला। यो कथा जुन छ यो दुर्लभ कथा हो। यो दुर्लभ कथा मनुष्यको हित होस्, मनुष्यको कल्याण होस् भनेर अग्निदेव आफैले बताइदिनु भएको पावन कथा हो। त्यस कारणले गर्दा यो पावन कथा, यो पावन गाथा श्रवण गर्नुपर्छ। राजधर्मा दान धर्मा व्रतानि विविधानि च व्यवहारा शान्तयश्च ऋग्वेदा द्विविध। ध्यान दिनुहोला, राजधर्मको बारेमा यहाँ बताइएको छ, राजाहरूले कस्तो कर्म गर्नुपर्छ। हेर्नुहोस् है, दान धर्म। दान धर्म भनेको के हो त? दान त हामीले दिइराखेको छौँ, तर कस्तो दानबाट चाहिँ हामीलाई धर्म प्राप्त हुन्छ, कस्तो दान गर्दा हामीलाई पाप प्राप्त हुन्छ, त्यो कुरो पनि बताइएको छ। व्रतानी, व्रत लिँदाखेरि कुन बारको व्रत लिनु पर्यो, कसरी व्रत लिने, व्रतलाई सुरुवात कसरी गर्ने, व्रतलाई समाप्ति कसरी गर्ने, त्यो कुरो पनि बताइएको छ। व्यवहार, मनुष्य व्यवहारमा चल्नको लागि मनुष्यले के गर्नु पर्यो, व्यवहारिक बन्नको लागि, त्यो कुरो पनि बताइएको छ, त्यो पनि हामी सुन्छौँ। हरिवंशो भारतो न नवसर्गा प्रदर्शित, बहुत सुन्दर कुरो बताइएको छ। व्यवहार शान्तश्च ऋग्वेदा विविध, ऋग्वेद आदि इत्यादिको जति पनि ऋचाहरू छन् ती सारा ऋचाहरूलाई सार वस्तु बनाएर अग्नि पुराणमा पनि यसको केही सारलाई लगाइदिनु भएको छ, जसलाई सुन्नाले सारा पाप ताप सन्ताप जलेर तत्क्षणै समाप्त भएर जान्छ भनेर पनि सज्जनवृन्द यहाँनिर वर्णन गरिएको छ।
यसै गरी अग्नि पुराणमा वर्णन गर्नुहुन्छ, इदं पञ्चदश सहस्रम इदं पञ्चदशाहस्रम शतकोटै प्रविस्तरम। यो जुन श्री अग्नि महापुराणको पावन कथा छ, यो कथामा 15,000 श्लोकले युक्त भएको छ भनेर बताइएको छ। यहाँनिर 15,000 श्लोकबाट युक्त भएको एउटा दिव्य ग्रन्थ हो। यो ग्रन्थ देवलोकमा यसको विस्तार 1 अरब श्लोकमा छ भनेर वर्णन गरिएको छ। अघि त मैले करोडौँ भनेको थिएँ, तर यहाँनिर के बताइएको छ भन्दा 1 अरब श्लोकमा छ भनेर इदम पञ्चदश सहस्रम शतकोटि प्रविस्तरम भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि पनि पुराण पाठकम चैव पूजयेत प्रयतो नृप। भगवानको पावन कथा, भगवानका पावन लीला, भगवानका पावन चरित्रहरू यो पुराणमा रहेका छन्। यो पुराणमा नरहेको कुनै पनि कथा यस्तो छैन। अयोध्या काण्ड छ, बालकाण्ड छ, सबै भगवानका कथाहरूका जति पनि चर्चाहरू गरिएको छ त्यो सबै अग्नि पुराणमा गरिएको छ। हेर्नुहोस्, अग्नि पुराणको श्रद्धाको साथमा श्रवण गर्दाखेरि पूर्वजहरू पनि खुसी हुन्छन् र हाम्रो अन्तर्हृदयमा पनि ईश्वर आएर वास गर्नुहुनेछ। अग्निबाट पनि भगवान प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पनि अग्नि पुराणको धेरै महिमा बताइएको छ। गोभू हिरण्यदानाद्यैर वस्त्रालङ्कारण तर्पणैः तम सम्पूज्य लभेश्चैव पुराण श्रवणात् फलम। पुराणलाई श्रवण गर्नाले, भगवानको चिन्तन गर्नाले सुन्दर सुन्दर फललाई पनि प्राप्त गर्न सकिन्छ। गर्दै गरेको कार्यलाई केही गरी पनि छोड्नु भएन, गरिरहेको कार्यलाई त जसरी सकिन्छ त्यसरी सफल बनाउने प्रयास गर्नु पर्यो र भगवानको नामलाई भुल्नु भएन, त्यो कुरो बताइएको छ। कलौ तद हरि कीर्तनात्, कलियुगमा केवल हरिको कीर्तन, कलियुगमा केवल भगवानको भजनको महिमाको बारेमा पनि खुब गाइएको छ। त्यस कारणले गर्दा फेरि पनि हामी एउटा भक्ति भजनमा आनन्द लिनेछौँ। त्यस पछाडि पुनः हामी यो पावन कथा चरित्रहरूको महात्म्यको महत्त्वको बारेमा के छ त यसमा महत्त्व, त्यो सबै महत्त्वको बारेमा हामी बुझ्नेछौँ, सुन्नेछौँ। भक्तवत्सल भगवानको
जय हो।